नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनमा प्रसारण हुने कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा सुवेदी। उहाँलाई मैले आज एज एउटा राजनीतिक विश्लेषकको रूपमा कार्यक्रम समीक्षामा आमन्त्रित गरेको छु। उहाँसँग म इतिहासको त्यो कालखण्ड जुन बेला उहाँ नेपाली काङ्ग्रेसमा सक्रिय हुनुहुन्थ्यो, अर्थात् 2020 सालदेखि लगभग 2036 सालसम्म दुर्गा सुवेदीको नेपाली काङ्ग्रेसमा क्रियाशील राजनीति चल्यो। पछि उहाँ काङ्ग्रेसमा रहन सक्नु भएन। किन रहन सक्नु भएन भने उहाँकै शब्दमा भन्ने हो भने त्यहाँ गिरिजाप्रसाद कोइरालाहरूको हालीमुहाली चलेपछि उहाँ काङ्ग्रेसबाट बाहिरिनुभयो र उहाँ एउटा स्वतन्त्र राजनीतिक विश्लेषकको रूपमा, उहाँ एज अ राजनीतिक कर्मीको रूपमा उहाँ क्रियाशील रहनुभयो। अहिले पनि उहाँ राजनीतिलाई नजिकबाट निहालिरहनुहुन्छ र विगतदेखि वर्तमानको एउटा चस्मदित गवाहको रूपमा हुनुहुन्छ। काङ्ग्रेसको इतिहासको त्यो कालखण्डको विषयमा पनि म उहाँसँग कुराकानी गर्नेछु। त्यस्तै अहिले नेपाली काङ्ग्रेसले विराटनगरबाट प्रारम्भ गरेको बीपी विचार यात्रा सुन्दरी जलमा अन्त्य गरेको छ, केही दिन अगाडि अन्त्य गर्यो। बीपीको विचारबाट काङ्ग्रेस चलायमान छ कि विमुख छ, च्युत छ, यो विषयमा पनि म कुराकानी गर्नेछु। त्यस्तै नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, हामी दोस्रो संविधान सभा निर्वाचन सम्पन्न गरेर संविधान निर्माणको प्रक्रियामा छौँ भन्छौँ। संविधान निर्माण हुन्छ या जबरजस्ती संविधान निर्माण भयो भने त्यसले स्थायित्व प्रदान गर्ला? यी तीनवटा पार्टमा म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले यात्रा गर्दाको काङ्ग्रेस र अहिलेको काङ्ग्रेस कस्तो फरक पाउनुहुन्छ? एज अ दुर्गा सुवेदी, जुन बेला तपाईँ 2020 सालमा काङ्ग्रेसमा हुनुहुन्थ्यो, 20 सालदेखि 36 सालबाट तपाईँ काङ्ग्रेसबाट पलायन हुनुभयो, कस्तो देखिन्छ काङ्ग्रेस?
अब यो त्यो कालखण्डमा अब बीपी कोइरालाहरू जेल भएको अवस्था थियो, सबै गणेश मानजीहरू सबै जेल भएको अवस्थामा हामी राजनीतिमा प्रवेश गऱ्यौँ। विद्यार्थी आन्दोलनबाट हाम्रो प्रवेश भयो, धेरैको प्रवेश भयो। त्यसरी नै अहिले भएका जो मन्त्रीहरू छन् जो सबै त्यही आन्दोलनका उपजहरू हुन् यिनीहरू, र उनीहरूले बीपी पढेका भन्छन्, नपढेका मान्छे पनि आएका छन् अहिले। तर बीपी कोइरालाको नेतृत्वमा जुन नेपाली काङ्ग्रेसको उदय भयो त्यो एउटा युगको प्रारम्भ थियो, नेपालमा प्रजातान्त्रिक युगको प्रारम्भ थियो। त्यसैले उहाँले त्यसलाई स्थापित गर्नको लागि आफू प्रधानमन्त्री हुँदा उहाँले प्रधानमन्त्रीको तलब मैले सबभन्दा पहिले मैले नै तलब सरल जीवन बिताउनुपर्छ अनि मात्रै तलब मैले भन्न पाउँछु भनेर उहाँले प्रधानमन्त्री हुनासाथ त्यो हामीले पढेको इतिहासमा उल्लेखित कुरा पढेको त्यो उहाँले देखाउनु उहाँको बेलामा त्योभन्दा पहिले टङ्कप्रसादजीहरू केआईसिंह जो प्रधानमन्त्री थिए तिनीहरूको तलब 2500 रहेछ प्रधानमन्त्रीको तलब। उहाँले घटाएर आफ्नो 1500 पार्नुभयो। त्यो म तपाईँलाई केही उल्लेखित कुरा सुनाऊँ यो सार्वजनिक रूपमा, किनभने यो अहिले भन्नु जरुरी छ, किनभने भर्खरै बीपीको चिन्तन यात्रा सुन्दर चिन्तन र कर्ममा कति फरक छ म त्यो कुरा भन्न चाहन्छु। अब त्यतिखेर बीपी कोइरालाले अगाडि त्यसको साधारण उदाहरण के थियो, 2500बाट 1500, मन्त्रीहरूको 1500बाट 1000, अनि त्यतिखेर सर प्रधानमन्त्रीको कार्यालयमा खर्च हुने 18,000मा झारेर उहाँले 5,000मा झार्नुभएछ।
यो उहाँले के सन्देश प्रवाह गर्न खोज्नु भएको थियो यसरी झार्नुको पछाडि?
हामी त्यागको भावना राखेर काम गर्नुपर्छ। हामी राजनीतिक जनताका प्रतिनिधि हौँ, राजनीतिक दल र हामी जनताका चुनिएका प्रतिनिधिले पहिले त हामी आफै त्यागको भावना देखाउनुपर्छ, अनि कर्मचारीहरूमा जहाँ पनि त्यसको त्यागको भावना आउँछ हामीले मूलबाटै सुरु गर्नुपर्छ भनेर उहाँले आफ्नो अन्तर्वार्तामा भन्नुभएको रहेछ।
त तपाईँलाई कुन त्यस्तो चिजले आकर्षित गर्यो जसका कारण एउटा भन्छ नि लोभा र ठिटो चट्ट पढ्ने बेला जागिर खाने आर्जन गर्ने युवकको त त्यस्तो सोच हुन्छ नि, कुन त्यस्तो कारणले तपाईँ काङ्ग्रेसमा प्रवेश गर्नुभयो?
म जब जनता हाइस्कुलमा पढ्दै थिएँ त्यहाँ के भयो भनेदेखि त्यो पुस 1 गतेका दिन हवाईजहाजले पर्चा छर्यो, पर्चा छरेको हामी दौडिँदै पक्र्न हेर्न गयौँ। त्यतिखेर प्रधानमन्त्रीलाई थुनामा राखेको, पार्लियामेन्ट डिजल्भ गरेको, राजा श्री 5 राजा महेन्द्रले यो गरेको भन्ने पर्चामा थियो। त्यसको 3 दिनपछि हामीले त्यतिखेर सरस्वती वन्दना गर्थ्यौँ। हाम्रो चाहिँ बिहानै सबभन्दा पहिले पढ्ने विद्यार्थीको सरस्वती वन्दना हुन्थ्यो। त्यसको 3-4 दिनपछि सेनाले त्यो ड्रम बजाउँदै यहाँ चाहिँ त्यो बन्द गरेर श्रीमान गम्भीर नेपाली पहिले गर्नुपर्ने भयो। म एउटा बाहुनको छोरो, मेरो त्यो धर्मप्रति श्रद्धा, त्यसमा सरस्वतीको वन्दना, यो अन्याय भयो, यो गर्नै नहुने। हामीले त्यतिखेर त्यो अवस्थामा पनि मैले हेडमास्टरलाई सोधेँ, के गरेको यो, किन बन्द गर्दै हुनुहुन्छ यो, यो गरेर त्यो गर्दा नि त हुन्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन, सक्नु भएन, बोल्नै सक्नु भएन, त्यस्तो अवस्था थियो। त्यसपछि मलाई अत्यन्तै यो लाग्यो, यसरी यो व्यक्तिको वन्दना गरेर हामी कसरी देशमा बस्न सक्छौँ, यो व्यक्तिको वन्दना भरि अब संसार यो चल्छ भने यसमा मेरो त्यतिखेरको मनस्थितिले सोचेको कुरा म असहमत भएँ राजाको राजतन्त्रको पद्धतिसँग।
त्यसले तपाईँलाई काङ्ग्रेसमा आकर्षित गर्यो।
मलाई अनि त्यही अब उता थुन्नु पनि, जनताका पनि थुन्नु पनि, थुनेर आफ्नो वन्दना मात्रै गर्नुलाई मलाई लाग्यो होइन, नेपाली काङ्ग्रेस नै ठिक हो, नेपाली काङ्ग्रेसमा यो हुने त राजाले शासन गर्दा यो नहुने भनेपछि मलाई लाग्यो वास्तवमा प्रजातान्त्रिक तरिकाले शासन व्यवस्था नै गर्नु चलाउनुपर्छ भन्ने मेरो मनमा त्यतिखेर बाल्यकालको अवस्था हुनु, सो 17-18 वर्षको उमेरको मैले त्यो सोच बनाएँ।
तपाईँ काङ्ग्रेसमा लाग्नुभयो, सक्रिय पनि हुनुभयो, अनि त्यो काङ्ग्रेसमा रहँदाको अलिकति केही पार्टहरू म तपाईँलाई कोट्याउँछु है।
हजुर।
30 सालमा प्लेन अपहरण भयो, त्यसमा मूल तपाईँ एक पनि हुनुहुन्थ्यो।
हजुर।
त्यो किन अपहरण गरे?
बीपी कोइरालाले सशस्त्र क्रान्ति गर्ने भनेर लन्डनबाट बोल्नुभयो, लन्डनमा गएर बोल्नुभयो। त्यो के घटना घट्यो हामी के इतिहास पढिरहन्थ्यौँ भनेदेखि त्यतिखेर बीपी कोइराला इन्डियामा बसेर राजा महेन्द्रलाई बम्बईमा गएर स्वागत गर्नुभयो र उहाँले चाहिँ अब प्रजातन्त्रको पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ राजालाई बिन्ती चढाएँ भनेर अखबारमा आयो। त्यसपछि उहाँले बिमारी भएपछि म चाहिँ बाहिर जाने सुविधा पाऊँ, पासपोर्ट पाऊँ भनेर महाराज राजालाई बिन्ती चढाउनु भयो इन्डियाबाट। तपाईँ राष्ट्रको हितमा काम नगरेको हुनाले तपाईँलाई दिन मिल्दैन भनेर राजाले जवाब दियो, हामीले पढेका थियौँ। त्यसपछि उहाँले अब चाहिँ म सशस्त्र क्रान्ति गरेर मात्रै प्रजातन्त्र स्थापना हुन्छ, राजाले बन्दुकको भाषा मात्रै बुझ्ने रहेछन्, मैले बिन्ती गरेँ भएन भन्ने पनि पढेको थिएँ मैले। त्यसपछि हामीलाई लाग्यो कि उहाँको क्रान्तिमा साथ दिने। त्यही क्रान्तिको लागि उहाँले पैसा जोगाड गर्नको लागि उहाँको सहमतिमा यो अपहरण गरेर
बीपी कोइरालाको सहमति,
सहमतिमा उहाँले मलाई चाहिँ भेट्नुभयो। मलाई भेटेपछि गिरिजाप्रसादको सम्पूर्ण जिम्मेवारी मलाई दिनुभयो। अनि त्यतिखेर हामीहरूले चाहिँ नेपालभित्र उहाँले एउटा चाहिँ दस्ता तयार भइसकेको थियो, मुक्ति सेना भनिन्थ्यो त्यो, रगतले हस्ताक्षर गर्ने शस्त्र ट्रेनिङ दिने, त्यहाँ डिबी ड्राई भन्नेले ट्रेनिङ दिनुहुन्थ्यो, फरेसमा सुरु भइसकेको थियो।
शस्त्र अस्त्र सहित
त हामीलाई त्यही पहिलो काम अपहरण गर्ने पहिलो काम जिम्मा लगाइयो। त्यो गिरिजाप्रसाद कोइरालाले भन्नु तपाईँ तिमीहरू यो तयार पार भनेपछि हामी तिनजना तयार भयौँ, बसन्त भट्टराई, नगेन्द्र ढुङ्गेल, म तयार भएर हामीले बन्दुकसहित अनि त्यो पत्ता लगायौँ। राष्ट्र ब्याङ्कको पैसा जाने कुरामा धेरै लामो कहानी छ यो, राष्ट्र ब्याङ्कको पैसा कहिले जाने के जाने भनेर ती राष्ट्र ब्याङ्ककै कर्मचारी त्यहाँको उहाँको नाम मदन अर्याल हो, अहिले उहाँ जिउँदै हुनुहुन्छ।
त्यहीँको कर्मचारीले नै सहयोग गर्यो होला होइन? मदनजीले सहयोग गर्नुभयो।
सहयोग आयो दिन जाने भन्ने तथ्य पत्ता लगाएर यति रुपियाँ जान्छ भनेपछि हामीले टिकट क्यान्सल गर्दै गर्दै त्यही दिनसम्मको लियौँ। त किन अघिल्लो आइसी थियो,
30 लाख आइसी थियो होइन? त्यो पैसा तपाईँहरूले भारतमा फारेसगञ्ज होइन, फारेसगञ्जमा लगेर त्यो के भयो, त्यो कसरी प्रयोग भयो कि अथवा कसरी सम्भव भयो?
फारसमा उतार्यो, प्लेन उतार्यौँ। त्यो हामीले बीपी कोइरालालाई सिक्किममा लगेर जिम्मा झन् लायौँ। त्यही गाडीमा हामी चढेर गयौँ, सिक्किममा बीपी कोइरालालाई जिम्मा लिनुभयो। त्यसपछिको उहाँहरूले ओखलढुङ्गा काण्ड हो, बम काण्ड हो, थाहा धेरै घटनाहरू घटे नि त सस्ता अस्त्र किनेर यो काम गरियो। मलाई त्यति मात्रै थाहा छ।
क्रान्तिका लागि त्यो रकम प्रयोग भयो।
प्रयोग र त्यसैको लागि लगेको र त्यसैमा प्रयोग भयो भन्ने हामीले चाहिँ विश्वास राखेर काम गऱ्यौँ।
अनि त्यो टसल तपाईँको कहाँबाट भयो काङ्ग्रेसमा?
त्यसपछि म भूमिगत बस्नु पर्यो, सबैजना भूमिगत बस्यौँ। सुशील कोइरालाजी सबै बम्बईमा गएर हामी बस्यौँ, भूमिगत बस्यौँ। भूमिगत बस्दा बस्दै ओखलढुङ्गाको घटना घट्यो। राम लक्ष्मणहरू मारिए, मेरा सँगै पढ्ने साथीहरू मलाई दाजु भनेर सम्मान मारिए। अनि मैले गएर बिपीलाई सोधेँ, यो राम लक्ष्मणले उनको ज्यान पनि थिएन हतियार बोक्ने, सेनासँग लड्न किन पठायो उनीहरूलाई, गिरिजाबाबु किन जानु भएन, सुशील कोइरालाहरू किन गएनन्, अरू किन पठाएन, उहाँलाई उनीहरूलाई माथि किन पठाइयो भनेर मैले प्रश्न गरेँ उहाँसँग।
निरीहलाई, निशस्त्र मानिसलाई जो तालिम प्राप्त थिएनन् तिनलाई किन पठाएको भनेर प्रश्न गर्नुभयो तपाईँ?
मैले सोद्धाखेरि उहाँले बडो ऊ भएर उहाँको एकदम तेजोवध भइसकेको थियो, एकदम श्रीहीन देखिनुहुन्थ्यो त्यो मैले भन्दाखेरि। अब हेर यस्तो भइसक्यो, त्यहाँ म गएको भने मारिन्थेँ, यो हामी भारत नेपालभित्र पसेर यहाँ हामी बस्न नसक्ने अवस्था, ओखलढुङ्गा क्याप्चर गरेर हामी त्यहाँ जाने अवस्था थियो, त्यो असफल भयो, म यसमा साह्रै दुखित छु भनेर तिमीले भनेको कुरा सही हो, तिमीले यस्तो कुरा उठायो, तर अरूसँग उठायो भने अरूले बुझ्दैनन् यो कुरा, हामीले त्यो गल्ती नै गरेको हो, अब त्यो इतिहासमा यो त्यसरी नै दर्ज हुन्छ भनेर मलाई भन्नुभयो उहाँले। त्यसपछि मलाई लाग्यो अब मैले अब यो हामी पनि प्रयोग नै हो, अब हामी त छोट, अब किन असफल भएपछि अब केही अगाडि बढ्ने भएन, पनि कुनै कुरा अगाडि बढ्ने भएन, हाम्रो मुक्ति कहिले हुने हो, हामी भूमिगतै बस्नुपर्ने या जेलै बस्नुपर्ने भयो, मेरो आफ्नो चिन्तनमा त्यस्तो लाग्यो। अनि त्यसपछि मैले पत्रचार गर्न थालेँ भित्र साथीहरूलाई, अब यस्तो यस्तो भयो, राम्रो सुनवाई हामी प्रयोग हुने राजनीति गर्न थालियो, तपाईँहरूलाई यसमा के चिन्ता के विचार छ भनेर मैले चिठी बेला जे भने त्यही चिठी लेखेँ मैले भित्र। लेखेपछि त्यो चिठी गिरिजाको हातमा परेछ, कुनै सबमा साथीले ल्याएर दिएछन्। त्यसपछि मलाई अनुशासनको कारवाही गर्ने भयो र भन्नु ओखलढुङ्गाको अनुसारमा असफल भएकोमा एक दुईजना परिसकेका थिए, परेर मारेर बोर्डरमा फालिएको थियो। त्यतिखेर ढाकबहादुरजीलाई बोर्डरमा 10 गजाभित्र मारेर फालिएको थियो अनुशासनको कारवाही गरेर। मैले सोचेँ मलाई पनि अब पत्र उहाँले पाइसकेपछि मलाई पनि त्यही कारवाही गर्ने,
त्यो काङ्ग्रेसकै तर्फबाट आफ्ना क्याडर्सहरूलाई मार्ने काम भयो,
अनुशासन तोड्नेहरूलाई मारियो, त्यो सेनामा गएका ओखलढुङ्गामा गएका मान्छेहरूको
तत्कालीन माओवादीको जस्तै अहिलेको जो पछिल्लो समयमा माओवादीले जुन गतिविधि गर्थ्यो काङ्ग्रेस झन्डै झन्डै त्यही प्रकृतिमा,
त्यही अनुशासनको कार्यमा पार्टीको अनुशासनको नाममा क्रान्तिको नाममा मान्छे मार्न सजिलो रहेछ नि त, मर्न पनि सजिलो, मार्न पनि सबै झ्याम्मै हुँदो रहेछ।
सबै क्षम्य।
अनि उनी मरिसकेपछि मलाई लाग्यो ढाकबहादुर मारिसकेपछि अब मलाई चाहिँ बडा यस्तो यो अब त्यहाँ अनुशासनको नि प्रश्न उठ्यो, मलाई बिपीले अनुशासन हिँड्नै भन्नुभयो त्यहाँ, त्यसले यो यस्तो पत्र लेख्नु हुँदैन थियो, हामी माथि नै हाम्रो नियतमाथि शङ्का गरेर पत्र लेख्यौँ भनेपछि अब मैले सोचेँ त्यति भनेपछि बीपीसँग मेरो भनाभन पनि भयो के म त पुस्तकमा उल्लेख गरेको छु, म त्यो केही नराम्रो व्यवहार पनि भयो त्यहाँ। त्यसपछि म बाहिर निस्केर मैले सोचेँ अब म त्यहीमा परिणति हुन्छु भनेर बाहिर बसिरहेको थिएँ। तर त्यस्तो भएन, बिपीले मलाई त्यहाँबाट लिएर गएर घरमा लगेर सम्झाउनु भयो, आफू बसेको ठाउँमा हेर म सफल भएको भए तिमीहरूले प्रश्नै गर्ने थिएनौ, यो असफल भइसकेपछि अनेक कुराहरू मनमा उब्जिन्छन्, त्यसै कारणले तिमीले त्यो कल्पना गर्नु ठिकै हो। अब निराशा भएर मान्छे बाँच्नै सक्दैन, निराशा जीवन होइन, आशा राख्नुपर्छ। मेरो जिम्मेवारी हो तिमीहरूलाई मैले यसमा सामेल गराएको छु र तिमीहरूको मुक्तिका लागि तिमीहरूलाई म जिउँदै राख्नको लागि, राजनीतिलाई जिउँदै म कुनै पनि कदम उठाउन सक्छु, तिमी शान्त भएर बस भनेर मलाई 1 घन्टासम्म आफैसँगै खाना खुवाएर सम्झाउनु भयो। अनि त्यसपछि म आफ्नो डेरा त्यहाँ भूमिगत डेरामा गएर बसेँ।
उहाँहरूको त्यो बसाइ कस्तो थियो? त्यो जुन बेला बीपी कोइराला हतियार उठाउने काम गरिरहनु भएको थियो त्यहाँ सुशील कोइराला पनि हुनुहुन्थ्यो होला होइन? काङ्ग्रेसका सिनियर लिडरहरू जस्तो सुवर्ण शमशेरको कुरा आउँछ, त्यस्तै किसुनजी, गणेश मानजी, तमाम जो सिनियर लिडर अहिलेका सुशील कोइरालाहरू तमामकै त्यो कसरी बस्ने व्यवस्था गरिएको थियो त्यहाँ?
अब हामी सुशील कोइराला हामी त भूमिगत बस्थ्यौँ त्यतिखेर, जब त्यो त जन्म सङ्ग्रहमा सुशीलजीहरू नेपाल फर्किनु भयो माफी पाएपछि। तर उहाँहरू सादा एकदम सिम्पल जीवन, 200 रुपियाँमा महिना गुजारा गर्नु पर्थ्यो हामीले भूमिगत जीवनमा। विवेक कोइराला चाहिँ सिम्पल पार्टीले दिन्थ्यो, जसलाई हामीलाई लुकाएको, जसको छत्र छायामा हामी बसेका थियौँ उसले चाहिँ अप्रत्यक्ष रूपमा त्यो खाने खर्च दिने अनि ठाउँ सार्दै सार्दै ऊ बिरालोले बच्चा सारे जस्तो कहिले यहाँ कहिले उहाँ सारेको जिन्दगी हामी त्यसरी नै बिताइराखेका थियौँ त्यहाँ।
त्यो 200 चाहिँ पार्टीले दिन्थ्यो।
अनि यो घटना घटेपछि अब एउटा अन्त्य भयो, किनभने सुवर्ण शमशेरले चाहिँ राजासँग ऊ गरेर सम्झौता गरेर प्रजातन्त्र स्थापना गर्नुपर्छ संवाद गरेर भनेर त्यही भारतमा बस्नु भएको छ। बीपी कोइराला ती क्रान्तिमा बस्नु भएको छ, दुईवटा नेता भारतमै छन्। अनि त्यतिखेर चन्द्रशेखरजीसँग मेरो भेट हुँदा उहाँले भन्नु यी दुईवटा नेता भारतमै छन्, यो हुने कुरा होइन। उहाँले त हामी हाम्रो नेता के भन्नु र सुवर्ण शमशेरलाई भारतले सपोर्ट गरेर उहाँलाई गर्दैन, उहाँ असफल हुनुहुन्छ, अब भोलि उहाँलाई अप्ठ्यारो हुँदैछ उहाँलाई भनिसक्नु भएको थियो पहिले मलाई। त्यसै कारण तिमीहरूको जीवन अब तिमीहरूले जे गर्यौ त्यो भोग्नुपर्छ।
सशस्त्र क्रान्तिमा उहाँ हाम्रो विश्वास छैन भन्ने जयप्रकाश नारायणको पनि त्यही भनाइ, चन्द्रशेखरको त्यही भनाइ। त्यो पड्केको गोली फेरि बिउतिनै सक्दैन। त्यो हिंसा भनेको त्यस्तो हो, हिंसा क्रान्तिमा लागेकोमा भल्टै मरिहालिन्छ। फेरि बाँच्न भएन।
सुवर्ण शमशेर र बीपी कोइराला बीच अलिकति हेर्ने दृष्टिकोण अलिक टसल भएर रहेछ कि
चिठी नै छ नि, उहाँले पनि एउटा चिठी लेख्नु भएको छ, उहाँले पनि वक्तव्य दिनुभएको छ, तपाईँले पनि पहिले व्यवस्था गर्नुभयो, असफल भयो, अब म गर्दैछु भनेर त्यतिखेर पत्राचार भएको छ। एकदम उहाँहरूको लामो पत्राचार छ, ती पत्रहरू छापिएका छन् पनि छन्। बिपीको वक्तव्य, सुवर्णजीको वक्तव्य, सुवर्णजीले काठमाडौँमा आएर दिएको वक्तव्य, सुवर्णजीको वक्तव्यलाई समर्थन गरेर बिपी मुक्त हुनुभएको हो। यो घटना यसरी रुमलिएको छ।
तर सुवर्ण शमशेरको भूमिका, उहाँको जुन नेतृत्व थियो नि, सबल नेतृत्व, उहाँले जो लगानी गर्नुभयो त्यो सबै हेर्दाखेरि सुवर्ण शमशेर उप चाहिँ पार्टी नेतृत्वले अन्याय गरे जस्तो देखियो है, उहाँको कतै त्यस्तो देखिँदैन है।
त भारतमा बीपी कोइराला भारतमा बसेर सशस्त्र क्रान्ति गर्न थालिसकेपछि अब यहाँ समीक्षाहरूले जे लेखेका छन् त्यतिखेर तपाईँ हेर्नुभयो भने इतिहासमा अब यो सुवर्णजीलाई चाहिँ अपमानित गर्नको लागि राजासँग सम्बन्ध बनाएर प्रजातन्त्र स्थापना गर्ने जो उहाँको प्रयास थियो, अथक प्रयास गरिरहनु भएको थियो, त्यसलाई चाहिँ अब्सट्याकल गर्न यो हाइज्याकिङ गरियो, बमकाण्ड गरियो भने अखबारहरूले लेखिराखेका थिए यहाँ। अनि सुवर्णजीको मैले भेट्दा के भन्नुहुन्थ्यो भने यो सफल हुँदैन, भरे हामी राजाकै उसमा जानुपर्छ, यो टाइम मात्रै लाग्छ। मेरो अनुभव त्यही छ, भोलि बिपीलाई पनि टाइमले सिकाउँछ, केही छैन।
त्यही लाइनमा आइपुग्नुहुन्छ भन्ने भविष्य द्रष्टा चाहिँ सुवर्ण शमशेरजी नै बन्नुभएको रहेछ होइन।
अन्त्यमा त्यही भयो। हजुर हजुर।
तपाईँको दृष्टिकोणमा काङ्ग्रेसले जो गतिविधि शस्त्र अस्त्रवाला गतिविधि भारतमा बसेर गरेका थियो, त्यहाँका शासकहरूलाई थाहा थियो कि थिएन?
शासकहरूलाई अब थाहा थियो थिएन म भन्न सक्दिनँ, म तेरो उमेर पनि मेरो त्यस्तै थियो। तर पछि यहाँ गिरिजाप्रसाद कोइरालाले अन्तर्वार्तामा भन्नुभएको छ नि, उसमा नेपाल साप्ताहिकमा, कान्तिपुरको नेपाल साप्ताहिकमा, त्यो हाइज्याकिङमा पनि रक मैले सहयोग लिएको थिएँ। अनि फेक नोट, जाली नोट पनि सप्लाई गर्ने, सुन बेच्ने, सुन तस्करी अनेक काम गरेका थिएँ भनेर उहाँले भन्नुभएको छ। अब अहिले चाहिँ लाग्छ कि गिरिजाप्रसाद कोइरालासँग चाहिँ सम्बन्ध थियो क्यार। अहिले उहाँको भनाइहरू छ, अब हामीले यो त कल्पनाको कुरा, हामीले जान्ने कुरा भएन, उहाँकै मुखबाट जो कुरा भनियो, रसँग मेरो सम्बन्ध थियो भनियो। अनि पछि गएर सुधीरको किताबमा के लेख्यो भने रको मान्छेले लगेर होटलमा राख्यो गिरिजाबाबुलाई, होटलको नम्बर पनि कोठा नम्बर पनि दिएको छ उनले। त्यसमा के बुझियो भने साँच्चै गिरिजाप्रसाद कोइराला चाहिँ सम्बन्ध रहेछ, इतिहासले प्रमाणित गरौँ।
Everything is fair, love and war भन्छ नि होइन, सबै चिज पाचे हुँदो रहेछ, एकदम फेयर हुँदो रहेछ।
तर त्यस्तो हुँदा त्यो एकदम गलत पूर्वाधार भयो, हुनै नसक्ने कुरा हो। एउटा मापदण्ड हुनैपर्छ प्रजातान्त्रिक आन्दोलनमा या तपाईँ समाजमा, घरमा एउटा सीमा चाहिँ हुनुपर्छ। त्यो सीमा घरमा बसेर छोरी बलात्कार गर्न पाइँदैन। यो सीमा नैतिक बन्धन हुन्छ राजनीतिमा, त्यो नाग्न पाइँदैन। हिंसाले नैतिक बन्धन तोड्दो रहेछ, त्यो गलत। अहिले मलाई के लागेको छ भने हिंसा डेमोक्रेटिक आन्दोलनको हिंसाले सिद्ध्याउँछ। के भएको थियो भने मातृकाले लेख्नु भएको छ, उहाँहरू नेपालमा सशस्त्र क्रान्ति गर्ने बेलामा गान्धीलाई भेट्न जानुभएछ। अनि उहाँले गान्धीलाई भेटिसकेपछि गान्धीले भनेछन्, म यो कुरा सुन्दिनँ, धैर्य गर, लामो समय लाग्ला, प्रजातन्त्र तिमीहरूले यो शान्तिपूर्ण तरिकाले स्थापना गर्यो भने त्यो रहन्छ, हिंसाले गर्यो भने हिंसाले सिद्धिनेछ। यो म तिमीहरूलाई अहिले नै भनिदिन्छु, यही हिंसाबाट नेपालमा प्रजातन्त्र स्थापना भयो भने हिंसाबाटै सिद्धिनेछ भन्नुभएको मातृकाले लेख्नु भएको छ। हिंसाबाटै सिद्धियो। राजाले बुटैबाट बुट्टा बजारेर बिपीहरूलाई थुने, प्रजातन्त्रको म्यासेकर गरे।
तपाईँको दृष्टिकोणमा जस्तो हाम्रा नेपाली नेताहरूलाई विभिन्न उपनामले पुकारिन्छ क्या, कसैलाई महामानव भन्छन्, कोही शिखर पुरुष, कोही जननायक, कोही लौह पुरुष, कोही जननेता, तमाम यी जो मानिसका हामी कुरा गर्छौँ नि, जस्तो नेपालमा जन्मेकी सीता, त्यस्तै गौतम बुद्ध, तमाम हाम्रा चाहिँ ऋषिमुनिहरूको पनि हामी कुरा गर्छौँ। यी जो पोलिटिकल जो लिडर छन् नि, यिनलाई महामानव, शिखर पुरुष, जननेता, लौह पुरुष, तमाम जो नामले हामी पुकार्छौँ, यो ठिक हो?
म अब महामानव भनेको बिपीले कहिले पनि त्यो आफू त्यसै म पोखरा मलाई पुजोस् भनेर चाहिँ मलाई भनेको थाहा छैन। मलाई यति सानो एउटा कुरा थाहा छ, बिपी जब प्रधानमन्त्री भएर विराटनगर जानुभयो, त्यहाँ कसैले फुलमाला र आरती उतार्यो त्यहाँ, म सानै थिएँ, जानुभयो त्यहाँ, म हेरिरहेको छु त्यहाँ। भन्दाखेरि अब तपाईँले मलाई भगवान् बनाउनु भयो भने म केही पनि गर्न सक्दिनँ, म मान्छे नै रहन दिनुहोस् मलाई, यो चाहिँ धुप हाल्ने, घन्टी बजाउने यो काम नगर्नुहोस्, म मान्छे नै भएर रहन पाऊँ भन्नुभएको थियो। तर अब दलाली हो यो नाम दलाली गरेर उहाँको नाम भइआएर उहाँलाई एउटा पद दिएर त्यसलाई चाहिँ ठुलो बनाएर आफूको भोजन गर्ने, राष्ट्र लुट्ने, शोषण गर्ने यो एउटा तरिका हो मलाई लाग्छ। त्यसरी चाहिँ बिपीको चाहिँ मैले आफै सुनेको छु, जस्ता बाल्यकालमा त्यहाँ बोलेको, म भगवान् भएँ भने केही पनि गर्न सक्दिनँ, म कुनै मानव मान्छे हुँ, म तपाईँ जस्तै मान्छे हुँ, त्यसै कारणले म मान्छे नै भएर तपाईँ राष्ट्रको सेवा गर्न चाहन्छु भनेर एउटा बुढी आमैलाई उहाँले माला लाउन नदिएर त्यो भनेर राख्नु भएको मैले आँखैले देखाएको छु। त्यसै कारणले उहाँ चाहिँ सम्मानीय नै हो, आदरणीय नै हो, तर महामानव भनेर चाहिँ यो पद यो होइन, ठिक होइन। मान्छेलाई भगवान् बनाएर के हुन्छ? आफ्नो स्वार्थ पुरा गर्ने हो। जसरी राजा भगवान् भएर आफ्नो स्वार्थ पुरा गरेर गए, भगवान्को अवतार भन्थ्यो नि त राजाले, त्यस्तै त हो नि यो पनि सेम उयो भएन।
चाकडी बाजहरू यस्तै काम गर्छन्, होइन?
ले यो काम गर्छन् त। अनि मैले अघि त मलाई भने, अनि बिपीको चाहिँ बाटोमा हामी हिँड्ने भनेर पदयात्रा गर्ने, बिपीले जुन कर्मबाट सुरु गर्नुभएको थियो त्यो कर्म सुशील कोइरालाले अहिले प्रधानमन्त्री भएर घटाउनु भयो तलब, आफ्नो आफ्नो सुख सुविधा काट्नुभयो, कुनै मन्त्रीहरूले काटे, थपेकै छन्।
परन्तु काङ्ग्रेसले बिपीको विचारको जो कुरा गरेर हिँड्छ नि, यो बकवास छ, यो व्यवहारमा उनीहरू आफू लागू गर्दैन, नारा चाहिँ छ, बिपीको नाम सेल गर्न खोजिरहेछन् अझै पनि।
उतै नारा छ, उनीहरूले कर्म त्यस्तो कुनै कर्म गरेका छैनन्। बिपी चाहिँ यो अब तपाईँले कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले सुखशैल गर्ने जीवन जनताको आँखामा गढ्ने जीवन गाड्नु हुँदैन भनेर भनेको थियो। नेपालमा 46 सालको आन्दोलनको पछि भएको सरकारमा सबैले पजेरो गाडी चढे, आइएमएको नाममा पनि प्रजस्वलाई भयो के पैसा असुल गरे भन्ने अखबारमा आएको छ। अनि कसरी बिपीको बाटोमा हिँडे यिनीहरू? यो कुबाटोमा हिँडे नि, कुबाटोले कहाँ पुर्यायो अहिले? अनि त्यो कुबाटोलाई फेरि पनि सत्य साबित गर्नलाई पदयात्रा गर्दैछ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा सुवेदी, उहाँ राजनीतिक विश्लेषक। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
एज एउटा राजनेता हुनका लागि नि भन्छन् कि मानिसहरू, विश्लेषकहरू, टिप्पणीकारहरू, लेखकहरू, राजनेता हुनका लागि त्यो सफल हुनुपर्छ। तपाईँको दृष्टिकोणमा यसो हेर्दाखेरि अब मेरो दृष्टिकोणमा चाहिँ बीपी कोइराला सफल भएको देखिएन, किनभने उहाँ बहुमत सिद्ध प्रधानमन्त्री हुनुहुन्थ्यो, एकलौटी पार्टीको वर्चस्व थियो 2015 सालमा, छोटो अवधिमै उहाँ विस्थापित हुनुभयो। पछिल्लो समयमा एकपटक शस्त्र उठाउनुभयो, जो चिन्तन थियो त्यो गलत थियो, एज अ डेमोक्रेटिक एक्सर्साइज थिएन। फेरि पछि सरेन्डर गर्नुभयो र उहाँ त्यो पार्टीलाई सत्तामा नपुर्याउँदै उहाँले स्वर्गारोहणको बाटो लिनु पर्यो। यसरी हेर्दा राजनेता कसरी भन्ने त?
अब बीपी कोइराला भारतमा जाँदाखेरि पार्टी तीन भागमा विभाजित थियो। सुवर्णजीले एउटा पार्टी लिड गर्नुभएको थियो, काङ्ग्रेस एउटा पार्टी थियो, यहाँ किशनजीले सत्याग्रहको माध्यमबाट प्रजातन्त्र अर्को पार्टी थियो, बीपीले हतियार उठाउनु भएको थियो। त्यो यति असामञ्जस्य परिस्थिति थियो, त्यो यहाँको काम गर्ने मान्छेलाई पनि मुस्किल, जनतालाई पनि मुस्किल, कुनमा ठिक मान्ने कुनलाई बेठिक। काङ्ग्रेसको विलय अवस्था पुगिसकेको थियो, के भने विभाजन हुनु मात्रै विलय हो, त्यस्तो अवस्था पुगिसकेको थियो। अनि भारतमा बसेर उहाँले जुन दबाबको राजनीति भन्नुहोस्, हिंसाको राजनीति हो, त वार्तासम्म पुर्याए, फेरि वार्तामा आउने दबाबको राजनीति थियो। हामी मान्छे मराएर दबाबको राजनीति गर्ने उहाँको त्यही देखियो त्यहाँ। त्यो हुँदाहुँदै पनि उहाँले त्यो भारतमा उहाँलाई बस्न अप्ठ्यारो भयो। इन्दिरा गान्धी उहाँको पक्षमा हुनुहुन्थ्यो र उहाँ
तर भारतीय शासकहरूसँग कुनै न कुनै अन्डरस्ट्यान्डिङ बिना त्यहाँ बस्न सम्भव थियो र?
त्यो त्यहाँ पोलिटिकल सपोर्ट जयप्रकाश नारायणहरूको, चन्द्रशेखरजीहरूको सपोर्ट, सत्ताकै सपोर्ट चाहिन्छ भन्ने हुँदैन राजनीतिमा। राजनीतिमा त्यो त डेमोक्रेटिक कन्ट्री हो, त्यसै कारणले उहाँ फेरि त्यहाँको एक नेता पनि हो, बीपी कोइराला नेपाल भारतको मुक्ति सङ्ग्रामको नेता पनि हो उहाँ। उहाँलाई सबैले सम्मान गर्थे। चन्द्रशेखर पाउलाई पाइ लागि भन्थे, एकदम जयप्रकाशको उसमा समान स्तरमा बस्नुहुन्थ्यो उहाँ। त्यसै कारणले त्यो उहाँको जुन इमेज थियो भारत त्यहाँको शासकले त्यो इमेजलाई उ गर्न सक्दैन थियो, मिनिमाइज गर्न सक्दैन थियो त्यतिखेर।
त उहाँ त्यस बेला त्यो जो शस्त्रको कुरा गर्नुहुन्थ्यो, पछि फेरि मेलमिलापको नीति लिएर फर्कनुभयो, त्यो किन नि?
असफल भयो नि त्यो त। भारतले आफूभित्र पस्ने बाटो बनाउन सक्नु भएन, भारतमा बस्ने अवस्थै रहेन। सुवर्णलाई सपोर्ट गरेछ त्यहाँको स्थायी सरकारले। त्यसै कारणले उहाँले
होइन त सुवर्णको विचार प्रिभेल गर्यो भन्नु पर्यो।
सुवर्णजीले नै जे गर्नुभएको थियो त्यो अनुभवको उसमा त्यसैमा पुग्यो। बिपीलाई त्यहीँ पुग्नु उहाँले पहिले सुवर्णजी त्यही पनि त्यही भन्नुभएको थियो, हामीलाई बङ्गलादेशको युद्धको बेलामा भेट्दाखेरि त्यही भयो अहिले लाग्छ।
तर काङ्ग्रेस चाहिँ कोइरालाहरूकै वर्चस्वमा रह्यो है, अहिलेसम्म पनि त्यही चलिरहेछ होइन।
अनि अब यो हाम्रो यहाँ मैले अघि भने भगवान् बनाउने वंश, हामी वंशविश्वासी हौँ, वंशको पूजा गर्छौँ होइन, एउटा मूर्तिको पूजा गरे जस्तै वंशको पनि पूजा गर्छौँ। त्यसै कारण बीपी कोइरालाले जुन उचाइमा लानुभयो काङ्ग्रेसलाई, त्यत्रो जोखिम थियो, नेपाल फर्किनु ठुलो जोखिम थियो बिपीलाई। हेर्नुहोस्, भुट्टोको फाँसी पनि भइसकेको थियो, त्यस्तो अवस्थामा नेपाल फर्किनुभयो, त्यस्ता सङ्गीन मुद्दाहरू चले। त्यो आउनुभन्दा पहिले जेलमा सुशील कोइराला हामीलाई भेट्न जानुभएको थियो बीपी र गणेशमान। मलाई बीपीले के भन्नुभयो भने, हेर तिमीलाई यस्तो सङ्गीन मुद्दा छ, अब म नेपाल फर्किने जोखिमपूर्ण अवस्था छ मेरो पनि, आफ्नो सम्झेर बस। तर गणेशमानले भन्नुभयो होइन, राजनीतिमा त्यस्तो हुँदैन, कानुनले मात्रै काम गर्दैन, तिमीहरूको नि मुक्ति हुन, हामीलाई त्यहाँ फाँसी हुँदैन, हामीलाई मार्दैन, मार्न सक्दैन भनेर चाहिँ त्यहाँ जेलमा भन्नुभएको थियो। तर बीपी चाहिँ एकदमै अब म भित्र पसेपछि मेरो जीवन नरहे पनि राजनीति रहन्छ, मैले उठाए प्रजातन्त्रको लागि म जुन मोडहरू है म पार गर्दै जाँदैछु, त्यो नेपालमा चाहिँ डेमोक्रेटिक मुभमेन्टको लागि एउटा सबै शक्तिहरू एक एक हुनेछ नेपाली काङ्ग्रेसमा भनेर उहाँले पटना सम्मेलन गरेर सुवर्णको मान्छे किशनजीलाई त उहाँ नै बनाउनु, कार्यवाहकै बनाउनु हो, गिरिजाबाबुलाई महामन्त्री, परशुराम चौधरीलाई महामन्त्री, परशुराम भनेको सुवर्णजीको महामन्त्री, एउटा पार्टी बनाइदिनु भयो। त्यसपछि नेपाल फर्किनु हो उहाँ। त्यो भनेको नेपाली काङ्ग्रेसलाई भित्र प्रवेश गराउनु हो। बीपी त बित्नुभयो, तर काङ्ग्रेस चाहिँ निरन्तरता रह्यो नि काङ्ग्रेसको।
यसको अर्थ सफलै भन्नुपर्छ भन्न खोज्नु भयो।
सत्तामा जाने कुरा हो भने त्यो असफल हो। उहाँ कहिले उहाँको सत्ता अभिलाषा पनि थिएन। उहाँले आफै बार बार भन्नुभएको छ, मलाई राजाले के दिनुभयो त्यही दिइबक्सिन्छ अरे, म प्रधानमन्त्री भइसकेको मान्छे, म अब प्रधानमन्त्री जनताको निर्वाचित प्रधानमन्त्री, म दिएको प्रधानमन्त्री खाने होइन, मलाई कुनै लोभ लालच डर, जेल जाने डर छैन, मर्ने डर छैन मलाई, म सबै त्यागेर आइसकेको छु भनेर सार्वजनिक रूपमा त बयानै गर्नुभएको छ।
अब नेपाली काङ्ग्रेस नि बीपी कोइरालाले त्यो कम्युनिस्टसँगको सहयात्रा र सहकार्यको खिलाफमा उहाँको देखिन्थ्यो, बाणीहरू त्यस्तो बुझिन्छ।
होइन, के भयो भने नेपाली काङ्ग्रेस बाहिर बस्दाखेरि यहाँ चाहिँ कम्युनिस्टहरूले, मैले तपाईँलाई अघि भनिहालेँ, के भइदियो भनेदेखि कम्युनिस्टहरू राजाको नजिक गए, राजाको नजिक गएर आफ्नो सङ्गठन विस्तार गर्न स्ट्राटेजी बनाए उनीहरूले। काङ्ग्रेस त्यस्तो हुन सकेन, काङ्ग्रेस बाहिर पऱ्यो, बिस्तारै बिस्तारै गाउँमा पनि पस्यो उनीहरू। 15 सालको स्थितिभन्दा माथि पुर्याइसके आफूलाई उनीहरूले। त्यसै कारणले कम्युनिस्टसँग राजाको मेल भएको हुनाले अब कम्युनिस्टलाई कमजोर गर्नै आउनुभएको उहाँ, कम्युनिस्टसँग मिलेर अगाडि बढ्न आउनु भएको होइन। उहाँ पुरै भन्नुभएको छ, उहाँ त्यहाँ राष्ट्र खतरामा छ भन्नुभएको छ त्यतिखेर। फेरि के भइदियो भने त्यतिखेर सिक्किमको विलय गराइदियो भारतले, नेपाल पनि सानो कन्ट्री, भोलि केही होला कि, त्यो पनि आउने बेलाको कारण उहाँले बताउनु भएको छ। मलाई त्यो पनि लागिरहेको छ कि नेपाल मैले नफर्केको भनेदेखि भोलि राजाकै हात मजबुत गरेर बस्नुपर्ने मैले परिस्थिति आउन सक्छ नेपाल फर्केर। त्यसै कारणले म आफ्नो स्वार्थभन्दा राष्ट्रको स्वार्थ ठुलो ठानेर फर्केँ भन्नुभएको छ त्यो। त्यस मानेमा हेर्नुहुन्छ भने बीपी कोइराला सफल हुनुहुन्छ आफ्नो कुरामा।
बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता मानिसहरूले नेतृत्व गरेको जो काङ्ग्रेस, त्यो अहिलेको काङ्ग्रेस चाहिँ तपाईँको नजरमा कस्तो देखिन्छ?
अब छैन, नेपाली काङ्ग्रेसमा जुन नैतिक मूल्य र मान्यता हुन्छ राजनीतिमा अथवा डेमोक्रेसीमा, त्यो मान्यता स्थापित गराउने प्रयासका कोही कसैलाई अब इतिहासले यिनीहरूलाई कसैलाई सम्झिनेवाला छैन, लेखिँदैन, कुनै सम्झिँदैन।
लेखिँदैन, सुनौलो अक्षरले लेखिँदैन होइन?
अहिले तपाईँ भन्न सक्नुहुन्छ कतिवटा प्रधानमन्त्री भए बीपीके कृष्णजी गणेशमानजीको, गणेशमान त प्रधानमन्त्री नभइकन नाम लिइरहेछन्, सुकर्मको नाम हो यो। उहाँले राम्रो काम गरेकोले हामीले सम्झेको हो। हामी त बीपीलाई त नेपाली काङ्ग्रेस अथवा डेमोक्रेटिक मुभमेन्ट प्रातस्मरणीय हो नि त, पहिलो नाम उहाँ नै आउँछ। दसौँ रिसर्च भइसकेका छन्, यस्ता किताबहरू कति लेखिएका छन्। त्यसै कारणले राम्रो काम गरेको भए गर्नेहरूको नाम सदा रहनेछ, इतिहासले स्मरण गर्नेछ, राष्ट्रले गर्नेछ। तर राम्रो काम नगर्न खालि प्रधानमन्त्री मात्रै हुने, लबिङ गर्ने, मान्छे किन्ने, शेरबहादुर देउपाले मान्छे किनेर प्रधानमन्त्री भए, एमपी किने, एमपीको किनबेच भयो। अब अहिले अब देखिहाल्नुभयो, अहिलेको प्रधानमन्त्री सर्वोच्चको न्यायाधीश विवादमा परे। अब तिनीहरू विवादमा परेर अब नहुने जस्तो भइसकेपछि त्यो सुनवाई समितिका मान्छेहरूलाई बोलाएर लबिङ गर्नु उहाँले। ती जनताले प्रश्न उठाएका मान्छेहरूलाई प्रधानमन्त्रीले लबिङ गरेर राख्नुहुन्छ? त्यो नैतिक मान्यताभित्र पर्छ? प्रधानमन्त्री त्यो पनि देशको। उहाँहरू चुकिसक्नु भएको छ, कुनै पनि मूल्य मान्यतामा अडेर बस्नु भएको छैन उहाँहरू। त्यसै कारणले उहाँले बीपीको नाम लिनु त अपमान गर्नु।
तपाईँ यसो हेर्दाखेरि त यो हाम्रो देशको भविष्य चाहिँ कस्तो देख्नु? जस्तो यसो हेर्दा नि मुलुकमा गणतन्त्र आएको छ, राजतन्त्रको उन्मूलन गरे होइन, सङ्घीयतामा जाने भनेको छ, मधेसीहरू एक खाले कुरा गरिरहेछन्, जनजातिहरूको अर्को पार्टको कुरा छ, त्यस्तै क्षेत्रीयताका कुरा गर्नेहरू पनि छन्। नेकपा माओवादी एक ढङ्गले कुरा गर्छ, यो परिवर्तनको संवाहक म हुँ, तर यो 47को संविधान निर्माता शक्ति काङ्ग्रेस र एमाले फेरि पनि हाबी भएको छ। संविधान निर्माणको हामी कुरा गर्दैछौँ, के होला त?
अब अहिले जुन संविधान सभा हाम्रो लागि धेरै महँगो, गरिब देशमा दुई दुईपल्ट संविधान सभाको चुनाव अरबौँ रुपियाँ खर्च गरे, अरबौँ रुपियाँ खाए यिनीहरूले। जनप्रतिनिधिको नाममा संविधान बनाउने नाममा अरबौँ रुपियाँ खर्च भयो। यो गरिब देशले थाम्ने कुरा होइन। यो साँच्चै नै सत्कर्म नै गर्न आँटेका थिए भने मूल प्रवाहकै माओवादीहरूले पहिले नै संविधान बनाउँथेन, आफू शासनकालमा हुँदाखेरि किन बनाएन? बेइमानी हो, राष्ट्रसँग बेइमानी गर्दैछन् यिनीहरू, चुके। र अहिले पनि बनाएनन् भने यी राष्ट्रघाती हुनेछन् भोलि। र अब रह्यो तपाईँले यो कुरा गर्नुभयो, नेपालमा सङ्घीयताको कुरा आइरहेछ, गणतन्त्र आयो घोषणा गरिएको छ, धर्मनिरपेक्ष भनिएको छ। म तपाईँलाई धर्मनिरपेक्षबाट केही कुरा भन्न चाहन्छु।
प्लिज।
संसारका सबै देशहरू, थोरै मात्रै देशहरू धर्मनिरपेक्ष छन्, जो पनि आफ्नै कारणले। क्रिस्चियनले आफूलाई क्रिस्चियन मान्न गौरव गर्छ नेताले पनि, मुसलमानले मुसलमान आफूलाई मुस्लिम हो भनेर गौरव गर्छ, बुद्धिस्टले बुद्धिस्ट हो गौरव गर्छ। नेपालमा नेपाली एकमात्र हिन्दू राष्ट्र थियो, त्यसलाई हिन्दू राष्ट्र बनाइराख्नमा के आपत्ति थियो? संसारमा सबै धर्मका राज्यको मानिसले राज्यको संरचना गर्ने, नेपालमा नहुने? फेरि जनयुद्ध अथवा जनताले यसलाई चाहिँ हिन्दू धर्ममा धर्मावली राज्य हुनु हुँदैन भनेर कतै कहिल्यै बोलेका होइनन्। तपाईँले कहिले यस्तो बारेमा छलफल गर्नुभएको थियो यो सञ्चार माध्यमबाट? कहीँ थिएन। अचानक बाहिरबाट लादियो यो कुरा। नेपालमा यो न्युट्रल कन्ट्री हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने कुरा कहिले बहस भएको होइन। यसमा जनमत सङ्ग्रह गराउनुपर्छ, अन्यथा यो एकदम ठुलो विवाद आउँछ भोलि।
अब यसो छ नि त, जनजातिहरू जो छन् उनीहरू धर्मनिरपेक्षताको कुरा गरिरहेछन्, हिन्दू धर्मका कुरा गर्नेहरू हिन्दू राष्ट्र भन्छन्, नेकपा ड्यास माओवादी यो प्रक्रिया भन्दै अलग छ, यो त गन्जागोल हुने भयो नि त।
होइन,
अब डिसिजन यिनीहरूले गरिसके के हुने त?
अब होइन, त्यो यो त यसले ऊ पाएको छैन। जुन व्यवस्था अहिले गणतन्त्र आसन व्यवस्था, त्यसको संविधान पनि बनाए, कार्यान्वयन पनि भएको छ, त्यसको प्रतिफल हामीलाई थाहा छैन।
अन्तरिम भनौँ न, होइन, भोलि जे पनि हुन सक्ने कुरा भयो, तरल।
अन्तरिम संविधान छ। अब होइन, अहिले गणतन्त्र घोषणा भएको छ होइन, धर्मनिरपेक्ष राज्य घोषणा भएको छ, अनि सङ्घीय राज्य बनाउने भनेर भनिएको छ। यी सबै कुरा मलाई के लाग्छ भने ती जनजातिलाई पनि यी एनजिओले उचाले, यो क्रिस्चियनहरूले उचाले, प्रष्टमा भन्ने हो भने उनीहरूले थुप्रो उनीहरूलाई फाइदा छ यसमा। उनीहरूले धर्म परिवर्तन गरेर मान्छे कन्भर्ट गरेर आफ्नो पक्षमा ल्याउने उनीहरूको उद्देश्य छ। किनभने अनि माओवादीहरूको पनि कता कता जब यो जनयुद्धमा उनीहरूले क्रिस्चियनका कुनै तोडेनन्, हाम्रा मूर्ति हिन्दू धर्मका मूर्ति मन्दिरमा गएर पसे, क्रिस्चियनहरूलाई केही पनि गरेन उनीहरूले। त्यस अचानक यो धर्मनिरपेक्ष राज्य उनीहरूकै भाषाबाट आयो। नेपाली कङ्ग्रेस एमाले त मैले भनिहालेँ, अब धर्मच्युत भइसकेका मान्छे हुने, राजनीतिक धर्म हुन्छ नि एउटा, त्यही भएर च्युत भइसकेका हुनाले अनि माओवादीको सँग आत्मसमर्पण गरे। तर यो त एउटा प्रक्रियामा एउटा घटनाक्रमले भएको हो। तर अहिले स्थापित जुन सत्य छ, अब यो धर्मनिरपेक्ष राज्य र सङ्घात्मक राज्य चल्छ कि चल्दैन, तब भोलि बहस गरौँला। यो अहिले खालि कागजको कुरा हो, कागजमा लेखिने भाषण गरिने कुरा हो। भोलि राज्य बनिसकेपछि राज्यको खर्च बर्च चाहिएला, मन्त्री होला, त्यहाँको पनि चिफ मिनिस्टर होला, त्यो घोडामा झन्डा लिएर हिँड्ने होला कि गाडीमा चढ्ने होला, त्यो विवाद भोलि कहाँ आम्दानी के होला, कसरी चल्ला त्यो, त्यसमा केही बहसै छैन। एउटा राज्य कल्पना गर्नुहोस्, एउटा राज्यमा कति खर्च हुन्छ, त्यो खर्च कहाँबाट आउँछ?
अहिले एउटा समग्र राज्य चल्न सकेको छैन, एउटा पुल बनायो भने भारतलाई गुहार गर्नुपर्छ। त्यसै कारणले यी त सबै काल्पनिक कुरा हुन्। जनतालाई अलिक त्यो जातिको नाममा धर्मको नाममा भ्रममा पारेर उकासेर मुलुकलाई तहस नहस गरिसके। एकदम छिन्न भिन्न भइसकेको छ हाम्रो मन। कोही मान्छे सन्तुष्ट छैन, हरेकले हरेकमाथि शङ्का र उपशङ्का गर्ने यस्तो पनि हुन्छ राजनीतिमा।
यो के को उपज हो? यो मुलुकमा राजनेताको चाहिँ अभाव रहेछ यसको अर्थ।
कोही तपाईँले बिहान उठेर कसैको नाम लिन सक्नुहुन्न र कसैलाई हात जोडेर नमन गर्न सक्नुहुन्न कुनै पनि नेतालाई। सबैले त जनताले अपराधी भनिरहेको छ। बसमा चढेर हिँड्नुहोस्, गाडीमा कहीँ चढेर हिँड्नुहोस्, खालि यिनीहरूकै बारेमा बतखाइ हुन्छ, यिनीहरूकै बारेमा कुरा उठ्छ। अनि कसरी मुलुक हाँक्छन् यिनीहरूले? जबसम्म एउटा यस्तो प्रतीक बन्नु पर्यो जनताको प्रतीक, म यो मान्छे सक्षम छ, यसले मुलुक हाँक्न सक्छ भन्ने जबसम्म नेता हामी देख्दैनौँ तबसम्म अन्धकारै छ।
त के होला त अब? जस्तो हेर्नुहोस् न, अब माघ 8 सम्ममा संविधान जारी गर्ने भन्ने कुरा नेताहरू दिनको 4 चोटि 5 चोटि बक्छन्, तर घटनाक्रमले माघ 8मा त किमार्थ सम्भव छैन।
पहिले पनि आजै बन्छ, भोलि बन्छ, पर्सि बन्छ भन्थ्यो पहिलो संविधान सभा। यिनीहरूले यही बोलेको हुन्। योभन्दा पहिले पनि संविधान थियो नि, 46 सालको संविधान थिएन, जनताले ए काङ्ग्रेस एमाले होइन। त्यो संविधान बनिसकेपछि हामी स्वर्ग बनाउँछौँ भन्थे, नरक बनाए। तिनै मान्छे अहिले फेरि संविधान बनेपछि स्वर्ग बनाउँछु भन्छन्। संविधान कागज हो, एउटा किताब हो, त्यसलाई कर्म र चिन्तन, कर्ममा उतार्ने, व्यवहारमा उतार्ने नेता हुन् नि। यिनी नेताले गर्ने हो नि त। यी नेताहरूले यहाँ अहिले जुन संसदमा जुन बसेर कुरा गर्दैछन्, जुन छलफल गर्दैछन्, उनीहरूले कहिले पनि एक दिन देशमा महँगी भयो भनेर भाषण त्यहाँ गरेको सुन्नु भएको छ? भ्रष्टाचार बढ्यो भनेर त्यहाँ भाषण गरेको सुन्नु भएको छ एक दिन पनि? संसद पनि छ नि जनताको प्रतिनिधि। दैनिक जनताको दैनिक समस्यालाई एक दिन बहस गर्दैनन्। खालि आफ्नो समस्या, ठेक्काको समस्या, अनि आफ्नो कर्मचारी नियुक्त गर्ने, आफ्नो पार्टीका मान्छे कति पसाउने, संरचनामा कति राख्ने, त्यस्तो बहस हुन्छ त्यहाँ। तर जनताको बहस अहिलेसम्म भएको छैन। अनि यिनीहरूले भोलि त्यही संविधान भोलि बन्ला, ल संविधान बन्छ अरे, अनि त्यो संविधानलाई कार्यान्वयन गर्ने यिनी मान्छे होइनन्। अनि यिनीहरूले भोलि स्वर्ग बनाउँछन् र कसरी तपाईँ पत्याउने? मैले कसरी पत्याउने? जनताले कसरी पत्याउने?
त्यो एउटा दृश्य यसो कल्पना गरौँ न हामी, संविधान बन्दाको अवस्था र संविधान नबन्दाको अवस्था। जस्तो भन्नुहोस्, यो संविधान सभाले यो 3-4 वर्षमा भन्नुहोस् न, 3.5 वर्ष बाँकी होला अथवा 3 वर्ष 3-4 महिना बाँकी होला, त्यो बिचमा संविधान ड्राफ्ट गरेर जारी गर्न सकेन भने त्यस्तो अवस्थामा के हुन्छ?
अब यो भविष्य त कसरी बताउन सक्दैन। अब नेपालमा चाहिँ
फेरि शस्त्र उठ्छ,
शस्त्र न, अब कस्तो शस्त्र उठ्छ थाहा छैन फेरि, किनभने अहिले तपाईँ देखिहाल्नुहुन्छ थाइल्यान्डमा सेना आयो, त्यहाँ पनि डेमोक्रेटिक, यस्तै डेमोक्रेटिक अभ्यास हो नि त। त्यहाँ सेना, त्यहाँ भ्रष्टाचारको चरमसीमा आयो भनेर जनता कराउन थाले, त्यहाँको राजा निरीह छन्, केही छैनन्, त्यहाँ सेनाले अगाडि बढेर शासन सत्ता हातमा लियो। त हाम्रो त्यस्तो परम्परा छैन, त्यही राणाहरूको बिचमा लडाइँ गर्ने मात्रै परम्परा छ, हाम्रो त्यस्तो परम्परा छैन। अब ठुलो घटनाहरू घटिसकेका छन् नेपाल, राजाहरू मारिए, सम्पूर्ण परिवार मारियो, एक दिन पनि पार्लियामेन्ट बसेन। किङिङ पार्लियामेन्ट भन्थे, पार्लियामेन्टभित्रको राजा मार्दा चर्चा नै भएन, त्यो त्यसै गयो।
त्यो विषयमा चर्चा नै भएन,
यिनी मान्छे हुन्, त्यही संविधानका निर्माता हुन् यिनीहरू। एउटा राजा पनि एउटा पार्ट हो संविधानको त्यतिखेर, त्यो मारिँदा पनि यिनीहरू बोलेनन्, केही पनि गर्न सकेनन्, यस्ता निरीह मान्छे हुन् यिनीहरू। त्यस कारणले यिनीहरू निरीहता नै प्रकट गर्नेछन्। भोलि संविधान बनेन भने पनि यिनीहरूले चाहिँ केही गर्न सक्दैनन्, यी निरीह हुनेछन्। अनि जनस्तरबाट केही कुरा अगाडि बढ्न सक्छ। र या अहिले चाहिँ मलाई के लाग्छ भने यी त कल्पना जुन हामी छलफल गरिरहेको छौँ, मलाई के लाग्छ अहिले संविधान बनाउनको लागि बाहिरको पनि दबाब हुनेछ। यहाँ निश्चित रूपमा बाहिरको ठुलो दबाब रहनेछ, किनभने यहाँ अराजकता भयो भने सबभन्दा ठुलो प्रभाव कसलाई पर्छ? इन्डियालाई। हाम्रो मित्र त इन्डिया नै हो। त्यसै कारणले पहिले उसले पनि सोच्नुपर्छ यहाँ यदि यहाँ अराजकता भयो भने के हुन्छ भोलि। त्यसै कारणले एउटा
जबरजस्त त्यो संविधान जारी भयो, सहमत हुने चाड छैन, किनभने नेकपा ड्यास माओवादी लगायत कति पक्ष बाहिर छ, जनजातिहरूको आफ्नै कुरा छ, मधेसीको आफ्नै कुरा छ, ए नेकपा माओवादीको अलग स्ट्यान्ड छ। कथम जारी भयो, एउटा पक्षले विमति जनाएर हिँड्दाको त्यस अवस्थामा यो संविधानको अर्थ हुन्छ?
अब के हुन्छ भने जनस्तरमा त्यसको कस्तो रिस्पोन्स हुन्छ? यो त तपाईँले एउटा सेक्टरीय कुरा गर्नु, हामी एउटा सेक्टरमा बाँडिएका छौँ, हामीलाई बाँडिदिएको छ, हामी ग्रुप झुन्ड झुन्ड भएर बाँडिएका छौँ, तर आम जनता पनि छ नि त, तिनीहरू सबै त तिनीहरूकै पक्ष आम जनता छन्। आम जनताले कसरी लिनेछन् यसलाई, त्यसमा भर पर्छ। यिनीहरूले एउटा संविधान जारी गरे र जनस्तरमा गए, ती मार्काट भयो भने यो असफल हुन्छ। यो त लानुपर्छ नि जनतामा, होइन? त्यही भनेको छ नि त, एउटा संविधान जारी गरेपछि जनतामा लिएर छलफल गर्नुपर्छ भनेको छ नि त, अनि मात्रै यहाँबाट पास गर्ने भनेको छ। जनतामा जाँदा चाहिँ अराजकता भयो, नराम्रो भयो भने यो असफल हुन्छ, सिद्धि हो त्यसले जारी गरेको होइन, जनताले त्यसलाई राम्रै रूपमा लियो होइन, यो नहुनुभन्दा कानुनमा आमा निको छ, यिनीहरूले त्यो यति बर्बाद गरिसक्यो, अर्को किन बर्बादी निम्त्याउने भनेर जनताले मानिदियो भने त भइहाल्यो नि।
भनेपछि हामी एउटा अप्ठ्यारो अवस्थामा छौँ। हामी त्यो घटना कसरी घट्ला र के होला भन्ने एउटा तरल राजनीतिक अवस्थाको प्रतीक्षा, त्यो घडीको प्रतीक्षा मात्रै गरेर बस्ने अवस्था।
बस अब त्यति मात्रै हाम्रो। अब कसैले कोही भन्न सक्दैन अहिले भोलि के हुन्छ, हामी कसरी जाने भन्ने कुरा कोही भन्न सक्दैन। अब सबै बुढापाका दबाई गर्ने मर्न आँटेका भन्छन् सबै मान्छेले, हामीले कसरी पाल्ने हेर्नुहोस्, हरेक अखबारमा जनताको चिठी आउँछ, यिनीहरूलाई कसरी पाल्ने, यस्ता वृद्धहरूलाई पाल्ने, यसो गर्ने उसो गर्ने, यस्ता छन् भनेर चाहिँ भनिदिए।
नेतृत्व गर्नेहरू सबै होइन
यस्तो अवस्था छ कन्ट्रीको, नमनीय पनि छैनन्, पद धारण गरेर बसेका पनि सक्षम पनि छैनन्। यो अवस्थामा हामी पुगेका छौँ।
राजनीतिक दलको पनि इमेज घट्दो छ, पोलिटिकल लिडरसिप त्यो क्वालिटीको भएन, त्यसले गर्दा त्यो भ्याकुम निरन्तर रहिरहेको छ नेपालमा।
अहिले तर के भने कहिले पनि यो राजनीतिमा त्यस्तो हुँदैन। बीपी आइसकेपछि परिवर्तन भयो भएन नेपालमा, ठुलो परिवर्तन भयो, जन्मसङ्ग्रह भयो, हुँदा हुँदै उहाँ बित्नुभयो, जन्मसङ्ग्रहको लागि पार्टीको कार्यक्रम जनतामा गयो, ओपन भयो पार्टी, बिस्तारै बिस्तारै नेपालमा डेमोक्रेसी आयो। स्थायी हुन सकेन, चल्न सकेन, हाम्रै कारणले गर्दा हो चल्न, यिनी नेताहरूले चल्न सकेन। भोलि त्यस्तै हुन पनि सक्छ। यो सम्झ
होइन, एउटा जस्तो बोतल हुन्छ नि, त्यो बोतलमा पानी राख्नुहोस्, पानीले त्यो बोतल भरिया हुन्छ, पानी खन्याइदिनुहोस् त्यहाँ हावाले भरि पनि आएर भरिन्छ होइन, त्यसै गरी ठाउँ लिन्छ होइन, त ग्याप रहँदैन भन्न खोज्नु है।
ठाउँ लिन्छ, ठाउँ लिन्छ, निश्चय ग्याप रहँदैन नेपाल। तर अहिले जनता पहिलेभन्दा अलिक कन्सियस पनि भएको छ। त्यसै कारणले जनस्तरबाट आन्दोलन भएर अर्को पनि शक्ति जन्मिँदैन भन्ने कल्पनामा जन्मिन्छ। यिनीहरू मात्रै भर परेर यिनीहरूले भोलि यिनीहरूले चलाउन सकेनन् भने देश खाली रहँदैन। त्यो यसरी राजनीति भ्याकुम रहँदैन। जनस्तरबाट केही कुरा हुन्छ जो हामीले अहिले कल्पना गर्न सक्दैनौँ।
निराश हामी हुने अवस्था नराखौँ होइन,
कुनै यो निराशाको अवस्थै होइन, यो त घटनाक्रमले, हामीले भन्दा नि प्रायोजित घटनाक्रमले यस्तो भएको, हामीले आफै पनि बनाएको होइन। यो फेरि नेपाली जनताले यो अवस्था ल्याएको होइन, यो प्रायोजित घटनाले अनि यिनीहरूको नेपाली नेताहरूको असफलताले, उनीहरूको असक्षमताले र विदेशीको चलखेलले यस्तो अवस्था आएको हो। जनता त ल्याएको होइन नि यो अवस्था।
सबैको संयोजनको वर्तमान रूप रहेछ है।
हजुर,
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि आफ्नो मनका खुला कुरा राख्न म अवसर दिनु, त्यसको लागि म तपाईँलाई र तपाईँ सगरमाथा टेलिभिजनलाई धन्यवाद गर्दछु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा सुवेदी, राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।